घर चाहिँ हेर्न आएको, चुवाचे लिएर आउने ढिलो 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 भएर अब लामो घरतिर त्यहाँ त्यस्तै हो क्या, तल्तिर पानी हेऱ्यो का पुरा होम पाइपमै यता छैन पानी। हेलो गाइस, होइन यता म सुर्खेत पनि आइसक्यो, किनकि भिडियो बनाउँला भनेको थियो, उताबाट आउने भिडियो बनाउनु पाएन, एकदम हतार हतारमा आइयो। त्यही भएर यहाँ सुर्खेत आएर भिडियो बनाएको। किनकि यहाँ आएर दाइहरूसँग पनि अस्ति फिल्म हेर्न पनि गइयो, कता कता सोसियल मिडियातिर देख्ने मान्छेले चिनिसक्नु भयो होला। दाइलाई चाहिँ अहिले भान्से बनाइरहेको छु। म चाहिँ भर्खर स्केट खेलेर आएको, त्यो अस्तिको बिच बाटोको भिडियो छ, यता नेपालगञ्ज आइसकेपछिको। अब त्यही भिडियो भयो भने हालिदिन्छु भनेर एउटा भिडियो बनाउनु पऱ्यो। अब कन्टेन्ट पनि छैन अब भनेर त्यस्तै भइरह। जे होस् अब स्केट खेलेको भिडियो चाहिँ हालिदिन्छु अब एक दुई दिनमा। आजलाई चाहिँ यही भिडियो हेरौँ है त। ल अब डाक्टर साहबसँग पनि भेट भयो, धन्यले गाल पाइएन, ढिलो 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 भएर अब अब फेरि जानुपर्छ।
होइन, म अघि नै जान्थेँ होला हौ।
धेरै दिनपछि फेरि मेरो भ्लगमा फेरि डाक्टर साहबको अनुहार देखिने भयो। त्यही हो, अब म नि अब पाहाडतिर लाग्नु पऱ्यो, यतातिर अब तालु खुरिन ला, अब शीतल शीतल जता जता छ त्यता त्यतातिर हिँड्नु पऱ्यो। कुल कुल पानी आएन, यो पानीको मुस्लो यता त पुरै अँध्यारै गर्नु ला।
पुरै अँध्यारो गर्न पर आएर थियो त पानी।
आज पनि परेन होला त लामो घरतिर। त्यहाँ त्यस्तै हो क्या, तल्तिर पानी हेऱ्यो कालै भएर जान्छ यता यो पाहाडको छेउछेउबाट।
ठुलो पर्छ भाइ यो पानीमा, पानी पर्दैछ। यो पानीमा पानी ठुलो पानी हो क्या यो।
यो माथि अघि नै आइरह माथितिर त, यो अघि नै आयो पानी हो क्या यतातिर पुरै भरिरहेछ।
तपाईँ मलाई मधुको नम्बर छ, मधुको नम्बर एकचोटि फोन गर न। मोबाइलै छैन अहिले।
हाम्रोतिर पानी नआएर अनि यस्तो अवस्था छ, कहाँबाट होम पाए पानी नहुँदा यता त अघि पानी परेको थियो त, यता माथि त खतरा परेको तलतिर हेर्ने भने
एकचोटि फोन गर न म्यामलाई। अरू म्याडमको
पुरा होम पाइपमै यता छैन पानी। यो जङ्गलमा त यसलाई यसो बाँदरहरू कता गयो होला।
के अरे?
गाइस रात पऱ्यो यहाँ त, बत्ती बाल्दै हिँड्ने गर्नुपर्ने भयो त,
एक्स्ट्रा एक्सन गर्छ नि।
अनि
तपाईँ लाइट बालिदिने, उता गाडी ढोकाएर ल्याउँछ, यता फेरि लिएर आउँछ। भिडियो मात्रै भन्छ।
रात परे जस्तो भयो।
त्यहाँ एक्सिडेन्ट हुने डर छ अहिले।
हजुर, अब त्यहीबाट देखाएको त मैले तपाईँलाई कहाँ
ए पानी त यस्तो छ त, सँगै आइरहेको
होइन, पानीको ढुङ्गा
आइपुगेर रहेछ माथि।
त्यो।
काटिदिन्छ तपाईँ पानीमा।
होइन होइन, त्यो ढुङ्गै हो क्या, हिँडेको हिँडिहाल्छ चल्न थियो त। यता यता पनि सामान लागेको छ पुरै।
पैसा खेलाइरहेका मान्छेहरू त्यो पैसा भएन अरे मलाई ज्वरो आयो।
बल्ल यतातिर अलि उ भएर चाहिँ उज्यालो उज्यालो भर्खर त पुरै देउरालीतिर त पुरै रात परे जस्तो भइसक्यो।
पैसा पैसा खेलाइरहेका मान्छे होइन, 10 20 जना गएर पानीमा
अब अगाडि पनि त्यस्तै छ है।
मिनट मिनटमा आउँछन् क्या फोर्स त।
अहिले ब्याट्रीवाला निकाल्थ्यो नि,
हजुर, ब्याट्रीवाला पनि हेर्नु त, अझ ब्याट्रीवाला कति यो सुर्खेतबाट हिँड्ने गाडी हो।
नेपालमा त ठुलो खर्च पुऱ्याइदियो।
अब ब्याट्रीले मार्केट दिइसकेको छ कि उसलाई चार्जैसँग सरकार हो हेर्नु, अब तेल खाँदैन। अब मान्छे 10 जना 5 जना उसले रन्काएर लिएर
अहिले समस्या छैन ब्याट्रीलाई, 2-3 वर्षपछि समस्या आयो भने जान्छु भने जाबरमा पठाएको, उता सेटिङमा जाउँला भने सबै रेडी भएको। माथि बुढी उताबाट घर आयो, आफ्नो कस्तो नभएको।
यहाँनिर पनि पानी परिसकेको रहेछ, पुरै डुबिसक्यो त। यता साइड यस्तो ए यहाँ हेर्ने मान्छेहरू त।
त्यो बगाइदियो सबै।
मान्छे यार रोप्नै नपाएर मरेर वा यहाँ मान्छे रोप्नै नपाएर आठ आकार मान्छे त्यो बरु
मान्छे त आएको आयो लाग्छ। फाइनली गाइस, सुर्खेत आइपुग्यो। बास पाइन्छ हजुर भन्न आउनु पऱ्यो। कति नआएको मात्रै मात्रै भए पुग्छ होला होइन गाइस? कत्रो छ तपाईँको? बस मजाक आता। झोला पनि रुजेको छ। अब म चाहिँ अब पुगेको। सुर्खेत आएर पनि ड्राइभरसँग यहाँ पुरा हलतिर आइसक्यो। अनि घर चाहिँ हेर्न आएको, चुवाचे लिएर आउने भनेको भयो भने खाली छ। चुवाचे मान्छे खोज्दा खोज्दा हामीलाई ढिलो भइसक्यो है।